ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल असार 8 गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 8 गते मङ्गलबार, तदनुसार इस्वी सन् 2021 जुन 22 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाद्वा द्वादशी तिथि बिहान 7:42 रहनेछ। त्यसपछि त्रयोदशी तिथि रहनेछ। विशाखा नक्षत्र दिउँसो 12:35सम्म, त्यसपछि अनुराधा नक्षत्र रहनेछ। सिद्ध योग दिउँसो 12:45सम्म, त्यसपछि साध्य योग रहनेछ। बालवकरण बिहान 7:42सम्म, त्यसपछि कौलवकरण राति 8:27सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा बिहान 7 बजेसम्म, त्यसपछि वृश्चिक राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सोल उत्तर, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि बिहान 7 बजेसम्म, त्यसपछि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11, सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रत चाड पर्वहरूमा प्रदोष व्रत भूमि रजको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:35देखि दिउँसो 5:19सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:38देखि बिहान 10:22सम्म रहनेछ। कालबार बेला दिउँसो 1:51देखि दिउँसो 3:35सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:22देखि दिउँसो 12:06सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:06देखि दिउँसो 1:51सम्म रहनेछ। अभिजित मुहुर्त बिहान 11:39देखि दिउँसो 12:34सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति राम्रो देखिँदैन। शरीरमा आलस्यता छाउन सक्ने दिन हो भने कर्मचारी कामदार वर्गहरूका लागि आज भयत्रास बढ्नुका साथै आत्मबलमा कमीको महसुस हुन सक्छ। काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकेला। आज चन्द्रगोचरले आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज शरीरमा चिडचिडापन बढ्न सक्ने दिन हो। मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्छन्। केही अप्रिय खबरले मन खिन्न बनाउन सक्छ। व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। कुनै पनि गडबडीले समस्यामा पर्न सकिन्छ। आज आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। यसले गर्दा पनि तनाव बढ्न सक्ने दिन हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुहोला। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूमा पनि सजगपन अपनाउनुहोला। पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। आज प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने दिन हो भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज पढाइ क्षेत्रमा आलस्यतापन बढ्न सक्छ। आज स्वास्थ्यमा पनि गडबडीहरू देखिन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज साथीभाइको साथ सहयोग काम कार्यको क्षेत्रमा पाउन सक्ने र उत्साहित भएर बढ्न सक्ने दिन हो। चन्द्रगोचरले आज धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज जीवनशैलीमा निखारपनको अनुभूति गर्न सक्ने, तपाईको व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ भने आज प्रशंसा प्राप्त हुन सक्ने दिन हो भने कर्मचारी वर्गहरूलाई आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन रहेको छ। आज रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। मान प्रतिष्ठामा वृद्धि हुन सक्छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। दैनिकी आय आर्जन पक्ष राम्रो नै देखिन्छ। काम वा व्यापारको सिलसिलामा सामान्य यात्राहरू हुन सक्छ। आजको दिनमा आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ। प्रेम जीवनमा आज आकर्षणपन बढ्न सक्ने, एकअर्कामा नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज भौतिक सुख सुविधा मिल्न सक्ने, सामान्य मनोरञ्जनका लागि घुमफिर पनि हुन सक्ने दिन रहेको छ। आज रमणीयताका कुरामा सामान्य खर्च हुन सक्छ, किनभने चन्द्रगोचरमा भेद रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययनमा सफलता मिल्न सक्ने दिन रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन पनि रहेको छ। आज रमाइलो गर्ने क्रममा धेरै समय व्यतीत गर्नु त्यति राम्रो हुँदैन। स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन गरेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। चन्द्र गोचरले छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको क्षेत्रमा दिगो काममा अग्रसर हुने मौका जुट्न सक्ने दिन रहेको छ। पुरुषार्थीपन बढ्न सक्ने, अरूलाई उचिन्दै आफू अग्रसर हुन सक्ने दिन हो भने आज काममा अभिरुचिपन बढ्न सक्ने समय छ। जोस जाँगर रहनाले कार्यमा सफलता मिल्न सक्ने दिन रहेको छ। भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू आइपर्न सक्छन्, किनभने चन्द्रगोचरमा भेद रहेको छ र पनि तपाईले डटेर सामना गर्दा प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। आज वैदेशिक क्षेत्रका काम कार्यबाट खुसी मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि लगानी गर्ने सुअवसर प्राप्त हुन सक्ने समय रहेको छ। आय आम्दानी पक्ष सकारात्मक देखिन्छ। आर्थिक खर्चमा सामान्य ध्यान दिएर बढ्नुहोला। सामाजिक कार्यहरूमा पनि अगाडि बढ्न सक्ने दिन रहेको छ। आज तपाईको पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने दिन रहेको छ। कार्यमा मात्र व्यस्त नभएर तपाईको प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक देखिन्छ। आज प्रेम र वैवाहिक जीवन सुखदपनको अनुभूति गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन पक्ष राम्रो नै देखिन्छ। तपाईको स्वास्थ्य पक्षमा पनि सबलपनको महसुस गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा भएका तनाव र समस्याको जन्जिरबाट बाहिर फुत्कन सक्ने दिन रहेको छ। चन्द्रगोचरले आज कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने कर्मचारी वर्गहरूका लागि लगनशीलताले अवसरहरू प्राप्त हुन सक्ने दिन हो। शरीर फुर्ती रहनाले कार्यमा उत्सुकतापन बढ्न सक्ने दिन रहेको छ। गरेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने समय हो। धार्मिक कार्यहरूमा आज अभिरुचिपन बढ्न सक्ने समय छ। सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन हो भने सेवामूलक काम कार्यको क्षेत्रबाट केही धन लाभ पनि हुन सक्छ। आज व्यवसायी वर्गहरूको लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, मन प्रस्फुलित रहन सक्ने दिन हो भने ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबरहरू सुन्न पाइने दिन रहेको छ। पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावनामा वृद्धि हुन सक्ने समय रहेको छ भने आज सन्तानसँग नजिक हुने अवसर प्राप्त हुनेछ भने सन्तानसँग मन रमाउन सक्ने दिन हो।
प्रेमिल जोडीका लागि आज प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक जीवनमा सकारात्मक नै देखिन्छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा रुचि बढ्नेछ। गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। बुद्धि तेज रहन सक्ने दिन हो भने मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक हुन सकिन्छ। सहयोगीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम दिन बन्नेछ। आज चन्द्रगोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने कर्मचारी वर्गहरूका लागि आज सामान्य काम कार्यको क्षेत्रमा पनि तपाईको समय बित्न सक्ने दिन हो। गर्नुपर्ने आज कार्यहरू अधुरै रहन सक्छन्। पार्टनरसिप काम कार्यको क्षेत्रमा तपाईलाई केही राम्रो हुन सक्ने दिन रहेको छ। सफलता प्राप्त गर्न सक्ने दिन हो भने व्यक्तिगत कार्यहरूमा अलि बढी सङ्घर्षको दिन बन्न सक्छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठूला व्यक्तिले दिएको सल्लाह सुझाव अनुसार गरेको काम कार्यमा केही प्रतिफल राम्रो नै मिल्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूको लागि नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन त्यति राम्रो देखिँदैन। आज मनमा केही नकारात्मक भावनाहरू बढ्न सक्छन्। नकारात्मक प्रवृत्तिमा मन जान सक्छ। निर्णय गर्ने कुराहरूमा मन दोधार रहनेछ। आफन्त, परिवार, बन्धु बान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने दिन रहेको छ। परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने दिन पनि हो। आज सन्तान पक्षबाट केही खुसी महसुस गर्न सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले तनाव बढ्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि आज प्रेम र वैवाहिक सम्बन्धहरू त्यति राम्रो देखिँदैन। आज प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज दिन त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्छ। अध्ययन पक्ष त्यति राम्रो छैन। स्वस्थ खानपानमा ध्यान दिनुहोला। सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन, तर सजग रहेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र गोचरले तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँ आफैमा जोस, जाँगर, पराक्रम रहनाले आज काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने दिन रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन हो भने आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने समय रहेको छ। थोरै समयमा तपाईँले महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्ने दिन हो। भाग्यले साथ दिने हुँदा मेहनत अनुसार प्रतिफल राम्रो नै मिल्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज विजय हासिल गर्न सक्ने दिन रहे तापनि थोरै शुभ अशुभ समयको ख्याल गरेर तपाईँले निर्णय गर्नु राम्रो हुनेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक क्षेत्रका काम कार्यबाट सफलता प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्ष सुरु गर्दै हुनुहुन्छ भने पनि तपाईका लागि राम्रो नै देखिन्छ। सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधान गर्दै अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। जीवनलाई सहज बनाउन आज आफ्नो आकाङ्क्षाहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहुन्छ भने प्रतिफल राम्रो मात्रामा मिल्न सक्ने दिन हो। पारिवारिक जीवनमा दिदी बहिनी दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने, सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो भने आज प्रेम जीवनमा नजिकताको आभास हुन सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने जोस जाँगरले अध्ययनमा प्रगतिमूलक नै देखिन्छ भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईसँग आफ्नो स्वस्थ शरीरले काम गर्न प्रशस्त समय हुन सक्ने दिन हो। शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि सहयोगी र सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज कृषि पशुधनको क्षेत्रमा केही मेहनत ज्यादा भए तापनि प्रतिफल भने राम्रो नै मिल्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आज सफलता मिल्न सक्ने, सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक रहेको छ। आज धनको सदुपयोग हुन सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि दिन सकारात्मक हो। तपाईबाट फुत्केको धनहरू फिर्ता लिन सक्ने समय रहेको छ। आज आफूलाई चाहिने र घरमा चाहिने उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज आर्थिक सामान्य खर्च नै भए तापनि राम्रो काम कार्यको क्षेत्रमा वा लगानी गर्ने कुरामा वा उपभोग्य वस्तुहरू जोड्ने कुरामा हुन सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन पनि सकिन्छ। तपाईको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ भने तपाईको स्वास्थ्य पक्षमा पनि आज सकारात्मक नै देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो नै रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने दिन हो। चन्द्रगोचरले पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज परिश्रम अनुसार उपलब्धि राम्रो पाउन सक्ने समय रहेको छ। कृषिजन्य कुराहरूबाट पनि लाभ उठाउन सक्ने समय हो। व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूको लागि ठूला व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने कार्यप्रतिको इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूको लागि कारोबारहरू मिलाउनका लागि दिन सकारात्मक छ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने दिन पनि हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। अनपेक्षित अतिथिको कारणले गर्दा सामान्य तपाईको योजनाहरूमा बाधा पर्न सक्ने समय पनि रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। आज तपाईको पारिवारिक साथ मिल्न सक्ने, रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धहरू सकारात्मक देखिन्छ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने दिन पनि रहेको छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने समय रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने मनोरञ्जनात्मक र रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने दिन पनि हो। आज तपाईको स्वस्थ खानपानले स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र गोचर तपाईको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज आर्थिक खर्चको क्षेत्रमा तपाईले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि कार्य सफलतातिर उन्मुख हुन सक्ने समय हो भने आज तपाईले दिएको अर्ती उपदेश अरूका लागि नराम्रो बनिदिन सक्छ। स्वदेशमा रहेर काम गर्नेहरूका लागि आज केही सङ्घर्षको दिन बन्न सक्ने समय हो। कार्यक्षेत्रमा सामान्य बाधा अडचनहरू नआउला भन्न सकिन्न। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दा राम्रो हुनेछ। सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन रहेको छ। सानोतिनो गल्तीले गर्दाखेरि आज कामहरू बिग्रिन सक्ने दिन हो भने मान सम्मानमा आँच आउन सक्छ। त्यसैले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज व्यवसायको पक्षमा केही दौडधुप सङ्घर्ष हुन सक्ने समय रहेको छ। आज कुनै पनि सिलसिलामा यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा कठिनाइहरू आइपर्न सक्ने समय रहेको छ। सावधानी रहेर बढ्नुपर्ने दिन हो। आज चोटपटकमा पनि सावधानी रहनुहोला। परिवार आफन्तबाट केही टाढिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू देखिन सक्छ। आज त्यो कुरामा सावधानी रहनुहोला। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययन त्यति राम्रो देखिँदैन। अध्ययन खस्किन सक्ने दिन रहेको छ। तपाईले मेहनत गर्नुपर्ने दिन हो भने स्वास्थ्य खानपानमा पनि ध्यान दिनुपर्नेछ, किनभने स्वास्थ्यले गर्दा आर्थिक खर्चहरू गराउन सक्ने समय रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर आज 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको सानो प्रयासले कामहरू बन्न सक्ने दिन रहेको छ। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने दिन हो। आज सामाजिक कार्यहरू सकारात्मक देखिन्छन्। साथीभाइहरूबाट काम कार्यको पक्षमा साथ सहयोग मिल्न सक्ने दिन हो भने आज सोचे आँटेका केही मनोकांक्षाहरू पूरा गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने दिन हो। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ। सेयर मार्केटको क्षेत्र मध्यम रहनेछ। आज धन सङ्ग्रहको अवसर जुट्न सक्ने दिन हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्ष पनि सकारात्मक नै देखिन्छ। आज तपाईँको पारिवारिक जीवनमा ठूला व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन हो। सम्बन्धहरू सकारात्मक नै देखिन्छ। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ भने आज वैवाहिक सम्बन्धहरू राम्रो नै देखिन्छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। रचनात्मक कार्यहरूमा अग्रसर हुने दिन रहेको छ भने स्वास्थ्यमा पनि आज सुधारको अनुभूति गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट दशौं भावमा रहेर सुखम बन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरूबाट मुक्ति प्राप्त गर्न सक्ने दिन हो भने आज कार्यसिद्धिको योग रहेको दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी रहन सक्ने दिन हो। कार्य सिलसिलामा ठूला व्यक्तिसँगको सामिप्यतापन बढ्न सक्ने, कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल गर्न सक्ने समय रहेको छ। अवसरहरूमा अगाडि बढ्न सकिन्छ। तपाईँ आफैबाट पनि आज प्रशंसनीय कामहरू बढ्न सक्ने, तारिफ योग्य कामले समाजमा लोकप्रियतापन बढ्न सक्ने समय रहेको छ। आज तपाईँको व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा फाइदा उठाउन सक्ने दिन हो। कारोबार गर्नका लागि दिन सकारात्मक रहनेछ। आज कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक रहेको छ। आज आर्थिक क्षेत्रमा केही लाभ उठाउन सक्ने, भाग्यले केही अवसरहरू जुराउन सक्ने समय रहेको छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने, धैर्य एवं लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। समाज सेवातर्फ मन लाग्न सक्ने दिन पनि हो। राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्छ। सामाजिक जीवनमा प्रगति र सम्मानको योग रहेको छ। आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन हो भने थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। अध्ययन राम्रो नै रहेको छ। स्वास्थ्य पक्ष सबल देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँको चन्द्रगोचर भाग्यस्थानमा रहेको छ। आज राज्य क्षेत्रबाट केही सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। राज्य क्षेत्रबाट केही लाभ उठाउन सक्ने दिन हो भने आज कार्ययोजना अनुसार जीवनशैली थोरै व्यस्त बन्न सक्छ। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो भने अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्छन्। आज मेहनत अनुसार प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने दिन हो भने आज तपाईँको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्छ। साथीभाइहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग जुट्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यापार व्यवसायलाई विकसित गराउन सक्ने समय रहेको छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। आज तपाईँ आफैमा धैर्यतापन बढ्न सक्ने, मनका नकारात्मक भावनाहरू हट्न सक्ने समय रहेको छ। आध्यात्मिक आस्था बढ्न सक्ने समय हो भने पारिवारिक साथले आशा जाग्नेछ। आज अतिथिको सेवा सत्कार गर्ने अवसरहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन हो भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूको लागि घरायसी पक्षहरू राम्रो हुन सक्ने, मन खुसी रहन सक्ने दिन हो। आज स्वस्थ खानपानले स्वास्थ्य पक्ष आज सकारात्मक नै बन्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।